हेलो हाई गुड इभिनिङ अनि फेरि पनि नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर तपाईँहरूको? आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला है, सन्चो सुबिस्ता हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै ठिक छ, एकदमै गुड छु, आराम कुशलै छु है, फिट फाइन अनि स्ट्रङ पनि छु है त गाइज। अनि रेगुलरली रनिङ, रेगुलरली एक्सर्साइज पनि गरिरहेको छु है त गाइज। सो I hope तपाईँहरू पनि मेरो भिडियो हेरेर मलाई फलो गर्दै रेगुलर छोटो छोटो एक्सर्साइज पनि गर्दै हुनुहुन्छ होला, I hope, आशा छ है त, गर्नु हुँदै होला। सो गाइज, आज फेरि पनि मैले मेरो रनिङ डे 63 र पुसअप डे 33लाई चाहिँ मैले सुरु गरिसकेको छु है त गाइज। सो अहिले म हिजोभन्दा थोरै चाँडो निक्लेको गाइज। हिजो चाहिँ म थोरै लेट निक्लेको थिएँ, लगभग 5 बजीदेखि नै मेरो रनिङ 5 बजेबाट मात्रै सुरु भएको थियो। सो आज चाहिँ म हिजोभन्दा धेरै चाँडो निक्लेको छु गाइज। सदाको टाइममा 4:30 बजे, 4 बजे 25 मिनटमै निक्लेको थिएँ। यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग 4:30 भयो भनौँ न। 5 मिनट जति म यहाँनिर रनिङ गरेर वार्मअप टाइपको पनि भयो थोरै होइन, शरीर थोरै थाके जस्तो, थोरै दुखे जस्तो भइराखेको थियो। यहाँसम्म आइपुग्दाखेरि शरीर थोरै गरम पनि भयो, मसल्सहरू पनि दुख्न कम भयो, तातेर होला सायद, एनर्जी फुल भएर भरिएर। सो यहाँसम्म आइपुग्दा त्यसले गर्दाखेरि 5 मिनट लाग्यो त गाइज। सो आज पनि तपाईँलाई म देखाउन चाहन्छु थोरै, आज म माथि आएर बनाएको छु गाइज, यतापट्टि जानुपर्ने हो। आजको मौसम पनि एकदमै सफा छ गाइज, एकदमै सुनसान छ है, रोडहरूमा गाडी कुद्दै गरेको देख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि जुन निक्लिसकेको छ गाइज। आजकल चाँडै नै रात पर्नु थालेको छ, सायद रात लामो हुँदैछ गाइज जाडोमा। मलाई चाहिँ थाहा छैन गाइज जाडोमा रात लामो हुन्छ कि छोटो हुन्छ, प्लिज है त कमेन्ट गरेर भनिदिनु होला। सो घाम चाहिँ डुबिसकेको अवस्था, डुबिहालेको त छैन, बट यो यहाँ डाँडा छ नि त, यो हाइवेले गर्दाखेरि त्यसले छेकिएको छ है त गाइज। सो आसपासको एरिया सदा चाहिँ एकदमै क्लिन छ, सफा छ अनि एकदमै राम्रो छ गाइज, तपाईँले देखिहाल्नुभयो है। बट आज हावा चाहिँ चलिरहेको छ गाइज, बट हावामा चाहिँ थोरै गर्मी फिल भइरहेको छ, सायद थोरै थोरै गरम गरम हावा चलिराखेको छ। It's okay, no problem. भरे रनिङ गर्दै गएपछि बडीमा पसिना निक्लिँदै आउँछ तात्ते पछाडि बडी होइन। सो त्यसले चाहिँ यो हावा त्यो पसिनामा जब यो हावा ठोकिन्छ त्यस पछाडि अटोमेटिक चिसो भइहाल्छ है त। अनि एकदमै एसीको काम गरिदिन्छ, कुलरको काम गरिदिन्छ। मेरो बडीको पसिनासँग जब मिक्स हुन्छ यो हावाको वेग एकदमै राम्रो काम गरिदिन्छ। सो त्यति बेला एनर्जेटिक पनि फिल हुन्छ, बडी एकदम बडीमा ऊर्जा पनि आउँछ होइन, अझै धेरै कुदो कुदो मनपर्छ क्या गाइस। सो यो हावाले भरे चाहिँ अहिले गर्मी फिल गराए पनि भरे चाहिँ एकदमै राम्रो गराउँछ भनौँ न, राम्रो गर्छ। सो गाइज सदा चाहिँ सो आज पनि मैले चाहिँ एकदमै चाँडो नै, अघि पनि भनिहालेँ, एकदम चाँडो नै मैले गरेको। किन भन्दाखेरि गाइज हिजो अलिक धेरै नै लेट भयो होइन, रुममा फर्केर आउँदाखेरि थोरै लेट भयो। फेरि म हिजो थोरै रनिङ नगरिकन वकिङ गर्दा थोरै रेस्ट गर्ने हिसाबले होइन, अनि त्यति बेला ठक्क म रेस्ट गर्दै बिस्तारो बिस्तारो वकिङ गर्दै आउँदाखेरि अलिक धेरै नै लेट भयो। हिजो स्टार्टिङ पनि धेरै ढिलो भएको थियो, एन्डिङ पनि धेरै नै ढिलो भयो। त्यसले गर्दाखेरि है त गाइस आज चाहिँ म थोरै चाँडो निक्लेको। बट रिजन त हिजोको लेट गर्नुको रिजन पनि छ, किनभने थाकेको थिएँ, त्योभन्दा अघिल्लो दिन चाहिँ धेरै लामो डिस्टेन्स मैले चाहिँ कुदेको थिएँ नि त, त्यसले गर्दाखेरि पनि म हिजो ढिलो भएको थिएँ। बट आज चाहिँ एकदम फिट एन्ड फाइन छु, त्यसले गर्दाखेरि चाँडै नै जब जब म फिट एन्ड फाइन छु तब तब म चाँडै नै रनिङ सुरु गर्छु। जब जब मलाई रिकभर हुन टाइम लाग्छ त्यसमा म थोरै ढिलो गर्छु है त गाइज। यो हो है त रिजन दुइटा। सो अब बाँकी कुराकानीहरू चाहिँ गाइज म आजको मेरो रनिङ 30 मिनटको running plus extra running complete गरिसके पछाडि सेम ठाउँमा सेम प्लेसमा चाहिँ बाँकी कुराकानीहरू तपाईँलाई सेयर गरौँला, पुसअप पनि तपाईँहरूलाई कम्प्लिट गरेर देखाउँला होइन। अनि अरू एक्सपिरियन्सहरू के देख्छु ट्र्याकमा आज अहिले भर्खरै कुद्दा कुद्दै त्योहरू पनि म तपाईँहरूलाई यदि केही त्यस्तो इन्ट्रेस्टिङ कुराहरू देखेँ भने पनि सबै कुरा चाहिँ मेरो रनिङ 30 मिनटको रनिङ प्लस एक्स्ट्रा कति मिनट कुद्छु त्यो दुइटै चाहिँ कम्प्लिट भइसके पछाडि चाहिँ सेम ठाउँमा चाहिँ तपाईँहरूलाई सेयर गरौँला, सो गरौँला है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त गाइस। सो बाई बाई। हो गाइज, ट्र्याकमा रनिङ चालु छ है त, लगभग 20 मिनट रनिङ कम्प्लिट भइसकेको छ गाइज। मैले फर्स्ट ट्र्याक सकेर दोस्रो ट्र्याकमा जोइन भइसकेको छु है त। सो हावा तेज छ गाइज, अनि हावा थोरै गर्मी पनि छ, अघि पनि भनेको थिएँ होइन, त्यसले गर्दाखेरि गर्मी पनि फिल भइरहेछ। बट रनिङ गर्दै जाँदाखेरि हावाको वेग चाहिँ फेरि बडीसँग ठोकिएर चाहिँ बडीलाई चिसाइ पनि राखेको छ है त गाइज, किनभने बडीमा पसिना छ नि त, तपाईँहरू मेरो फेसमा देख्न सक्नुहुनेछ है त। सो रनिङ चल्दैछ गाइज, बाँकी रहेको कति छ बचेको सबै बाँकी रहेको मिनटहरू कम्प्लिट गरेर चाहिँ फेरि बाँकी कुराकानी चाहिँ कम्प्लिट भइसके पछाडि गरौँला है त। सो ट्र्याक एकदमै रोकेरै देखाइदिउँ, ट्र्याक एकदमै खाली छ आज। यता जाँदैछु गाइज, यो ट्र्याक खाली भएको देख्दा है भेट्दाखेरि चाहिँ यताबाट आएको है त गाइज, यस्तोबाट है, त्यहाँनिर एउटा टनेल छ। सो यो ट्र्याकहरू खाली देख्दाखेरि चाहिँ गाइज एकदमै एनर्जेटिक फिल हुन्छ कि गाइज, अनि कुदौँ कुदौँ मन लाग्छ। आज पनि त्यस्तै भइरहेको छ, किन धेरै खाली छ क्या ट्र्याक, थाहा छैन सायद चाँडै भएर होला। अब साँझ पर्न पर्न सुरु हुँदैछ।
हल्का फुल्का लाइटहरू जल्न सुरु हुँदैछ। सो गाइज बाँकी कुराकानी चाहिँ रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि गरौँला है त, वेट गर्नु ल। ल welcome back guys है त। टक्कै आज पनि मैले मेरो रनिङ डे 63 कम्प्लिट गरेको ठाउँमा म तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है त। सो आज चाहिँ मैले ठ्याक्कै यो ठाउँमा आएर चाहिँ मैले मेरो रनिङ कम्प्लिट गरेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि सिटी छ है, धेरै राम्रो सिटी छ है। यो ट्र्याक चाहिँ ठ्याक्कै गएर यो दोस्रो ट्र्याक हो, यो सिटीतिर गएर चाहिँ जोडिन्छ। अर्को तेस्रो ट्र्याक चाहिँ गाइज यहाँबाट यस्तो राइट टर्न भएर त्यो टनेल हुँदै हुँदै पास भएर उहाँ गयो भने चाहिँ उहाँ पल्लोपट्टि जोडिन्छ है त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि सिटी छ है, झिलिमिली लाइटहरू बलिरहेछ, यो सबै सिटीको घरहरू हो है। अनि यहाँ चाहिँ म सधैँ पनि पहिला पनि देखाउँथेँ नि गाइज, स्कुल छ है त। अनि त्यो स्कुलको सायद ग्राउन्डमा होला, एकदम लाइट जलिरहेछ। म चाहिँ यतादेखि आएको है त गाइज, ग्रेन मल साइडतिर। सो यो ठाउँमा आएर चाहिँ मैले मेरो रनिङ कम्प्लिट गरेको छु है त गाइज। अनि आज म एक्स्ट्रा लगभग 10 मिनट जति कुदेँ है त गाइज। टोटल यताउता गर्दा 12 मिनट जति हुन्छ, बट 2 मिनटलाई क्रस गरिदिउँ, नो प्रब्लम, कहिले यता कहिले उता हुन्छ नि त। सो त्यसले गर्दाखेरि 10 मिनट चाहिँ मैले आज एक्स्ट्रा रनिङ गर्न सफल भएको छु। त्यसले गर्दाखेरि म हिजोभन्दा यताबाट आएको गाइज, म हिजोभन्दा धेरै नै माथि आएर चाहिँ मैले मेरो रनिङलाई कम्प्लिट गरेको छु है त गाइज। सो यहाँ आइपुग्दाखेरि गाइज अघि ट्र्याकमा चाहिँ हावा चलिरहेको थियो, चिसो चिसो अलि हल्का हल्का, जति बेलुका हुँदै गयो उति हावा चाहिँ चिसो हुँदै जाँदै थियो होइन। बट यहाँ यो आसपासमा आइपुग्दाखेरि हावा ठ्याप्पै नै रोकिएको छ। सायद हुनसक्छ यो रोडको आसपासको यो डाँडाहरूले होइन, यो रोडहरूले धेरै हाइटमा छ नि त, अनि यो बोट बिरुवाहरूले गर्दाखेरि है त गाइज। यतादेखि अलिअलि आउँदैछ, बट यता पनि घरै छ, त्यसले गर्दाखेरि सायद रोकिराखेको छ है। यहाँ आएर चाहिँ थोरै गर्मी नै फिल भयो होइन। सो अहिले भर्खरै पनि रनिङ च्यालेन्ज कम्प्लिट गरेको, बडी पनि यहाँ आइपुगेपछि झन् धेरै तातियो होला सायद, त्यसले गर्दाखेरि तपाईँहरू मेरो फेसमा पसिनै पसिना देख्न सक्नुहुनेछ। सो अब थोरै रेस्ट गर्छु गाइस, अनि थोरै 2 मिनट जति रेस्ट गर्छु, अनि म मेरो क्यामेरा एङ्गल मिलाएर चाहिँ पुसअप्स डे 33लाई पनि कम्प्लिट गरिहाल्छु है त गाइस। सो आज पनि मैले ज्याकेट लगाएर गाइस, अघि मैले भन्न बिर्सेछु, ज्याकेट लगाएर धेरै राम्रो गरेको छु गाइस, किनभने आज पसिना पनि ज्यादा निक्लिरहेछ यो थोरै गर्मी हावाले गर्दाखेरि, अनि यो हावा पनि चलिरहेछ ज्यादा है, गर्मी नै भए पनि। सो त्यसले गर्दाखेरि हुनसक्थ्यो आज मैले ज्याकेट नलगाएको भए होइन, सायद फेरि चिसो गाडिन्थ्यो, मलाई डर लागिरहेको थियो, त्यही भएर मैले ज्याकेट लगाएको। एक मनले भन्दै थियो ज्याकेट नलगाइ जाउँ आज, ट्राई गरौँ के हुन्छ, बट फेरि सोचेँ होइन यार लगाएर जाउँ, भरे के हो के हो, फेरि मौसम कस्तो कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। सो यो सोचेर ज्याकेट लगाएर आएको धेरै फाइदा भयो त गाइस। सो अब बाँकी र पुसअप च्यालेन्जको डे 33 चाहिँ थोरै रेस्ट गरेर म कम्प्लिट गर्नेछु है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ थोरै वेट गर्नु होला ल। ब्ल्याक्स ओहो ल गाइज है त, रनिङ च्यालेन्ज डे 63 कम्प्लिट भइसक्यो, रेस्ट पनि भइसक्यो, मोबाइल एङ्गल पनि मिलाइदिइसकेँ गाइस। अब मेरो पुसअप च्यालेन्जको डे 33लाई चाहिँ म कम्प्लिट गर्न जाँदैछु है त गाइस। सो सदा चाहिँ आज पनि मैले मोबाइललाई मेरो थोरै मदेखि थोरै दूरीमा राखिदिएको छु, थोरै टाढो। सो I don't know मेरो भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउँछ। यदि दुइटै सही आयो भने जस्ताको तस्तै मेरो च्यानलमा म अपलोड गरिदिनेछु है। दुइटै सही आएन भने भ्लगिङ म्युजिक अडियोको लागि छँदैछ होइन। सो अनि इफेक्ट प्लस जुन फिल्टर सिल्टर चाहिँ यसो भिडियो क्वालिटीको लागि छँदैछ है त गाइस। सो धेरै साँझ परिसकेको छ गाइस। यो भिडियो पनि म सधैँ यो पुसअप च्यालेन्जको भिडियो चाहिँ यो लाइट मुनि बसेर बनाउँदैछु गाइस। अनि सधैँ पनि म बनाउँथेँ, आज पनि त्यही छ कन्डिसन, किनभने लेट दिए आज आजकल चाँडै नै साँझ पर्छ नि त। सो त्यसले गर्दाखेरि त गाइस। सो फटाफट पुसअप च्यालेन्ज पनि कम्प्लिट गरिदिइहालौँ है त गाइस। सो आज चाहिँ म सोचिरहेको छु माइक टाइसन पुसअप्सलाई कन्टिन्यू हान्नु कति सक्छु है त। मैले सोचिरहेको छु 40 गरौँ, बट I don't know 40 सक्छु कि सक्दिनँ है। अनि म आज थोरै डिरेक्सनलाई पनि थोरै डिफ्रेन्ट गरिदिन्छु है त guys. I don't know clear देखिन्छ कि देखिँदैन होइन, थोरै यो साइडमा बसेर चाहिँ हानिदिन्छु है त गाइस। सो let's start है त। मैले 40 सोचेको छु, कति सक्छु है त गाइस।
42। सो गाइज, यो माइक टाइसन टाइपको पुसअप्स पनि 40 सोचेको थिएँ, बट 2 पुसअप्स एक्स्ट्रा गर्दै 42 भयो। सो आजको पुसअप च्यालेन्ज डे 33 पनि कम्प्लिट भयो त गाइज। अनि यो माइक टाइसन पुसअप चाहिँ थोरै यसको बारेमा तपाईँलाई भनिदिउँ होइन, जति मैले अहिलेसम्म एक्सपिरियन्स गरेको छु। यो चाहिँ तपाईँको फुल बडीलाई, अप्पर बडी र लोवर बडी दुइटैले काम गर्छ है एकैचोटि। धेरै राम्रो फाइदा गर्छ यसले तपाईँको लेगलाई पनि होइन, यो फिल्लाहरू भयो, खुट्टाको मसल्सहरू भयो, कमर, यो पेटको एरिया, पछाडिको अगाडिको है, चेस्ट है, ट्राइसेप अल क्या टप टु बटमै काम गर्छ गाइस। सो तपाईँहरू पनि ट्राई गर्नु होला, यो पुसअप चाहिँ धेरै फाइदाजनक छ है त। यदि यसलाई कन्टिन्युसली डेली तपाईँहरूले कतिबाट सक्नुहुन्छ, एक महिनासम्म रेगुलर गर्नुहोस्, त्यस पछाडि रिजल्ट अटोमेटिक तपाईँलाई थाहा हुनेछ है त गाइस। सो पुसअप्स थोरै हार्ड भयो अनि अलिकति लोवर बडी र अप्पर बडी दुइटैलाई चाहिँ बराबर एनर्जी दिनु पऱ्यो, त्यसले गर्दा शरीर थोरै हिट भयो गाइस, पसिनै पसिना भयो। अनि यो ज्याकेट लगाएरै गरेको झन् धेरै आयो। सो गाइस फाइनली मैले मेरो पुसअप च्यालेन्ज 33लाई पनि माइक टाइसन पुसअप 42 गरेर गर्न सफल भयो हुँदै आज म पनि फेरि हिजो जत्तिकै सफल भएको छु, सक्सेस भएको छु है त guys. So thank you so much है। ल गाइज, मेरो दुइटै च्यालेन्ज कम्प्लिट भएको छ। रनिङ च्यालेन्ज 63, डे 63 होइन, पुसअप च्यालेन्ज डे 33 है त। दुइटै च्यालेन्ज अहिले भर्खरै मैले कम्प्लिट गरिदिएको छु। अनि अब यो चाहिँ अन्त्यमा लास्टको भिडियो बनाउँदैछु। धेरै साँझ परिसकेको छ, तपाईँहरूलाई म रोडको छेउ देखाउन चाहन्छु। हाइवेको छेउ एकदमै लाइटहरू जलेर झिलिमिली भइसकेको छ है। ट्र्याकहरूमा पनि तपाईँहरू झिलिमिली लाइट जलेको देख्न सक्नुहुनेछ। यो सिटीहरूमा पनि एकदमै झिलिमिली लाइट जलेको देख्न सक्नुहुनेछ, किनभने धेरै साँझ परिसक्यो नि त, त्यसले गर्दाखेरि। इभन मैले मेरो भिडियो पनि म लाइटको मुनि बसेर बनाइराखेको छु है त गाइस। सो आज पनि सदा चाहिँ एकदमै राम्रो तरिकाले, सोचेभन्दा एकदमै राम्रो तरिकाले चाहिँ दुइटै च्यालेन्ज मैले कम्प्लिट गर्न सफल भएको छु, सक्सेस भएको छु होइन। अनि डे बाई डे म पुसअप्समा पनि डेली इम्प्रुभमेन्टहरू गर्दै ल्याइरहेको छु। एनर्जी बडीमा एनर्जी पनि बढिरहेको छ। डे बाई डे मैले मेरो पुसअप्सहरूलाई पनि मैले बढाइरहेको छु। अनि डे बाई डे एभ्री भेरिएसनमा मैले इम्प्रुभमेन्ट पनि ल्याइरहेको छु। अनि मैले गर्ने तरिकालाई पनि एकदमै सही बनाउन थालेको छु। पहिले जस्तो फ्याट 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 टाइपको जे पाए त्यही टाइपको छैन अहिले होइन। सो यसमा पनि म धेरै खुसी छु है त गाइस। डे बाई डे मैले पुसअप्समा पनि धेरै इम्प्रुभमेन्टहरू ल्याइसकेको छु, मलाई त्यस्तो लाग्छ। बट मलाई भन्दा पनि ज्यादा यदि तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ भने, तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ। सो प्लिज है त गाइस, कमेन्ट गरिदिनु होला मैले कति इम्प्रुभमेन्ट ल्याएको छु मेरो पुसअप्स च्यालेन्जमा है त स्पेसली। सो गाइज, आज पनि एकदमै हावा चलिराखेको थियो। म जतातिर कुद्दै थिएँ त्यतैतिर हावा चलिरहेको थियो क्या, त्यसले गर्दाखेरि हावाको त मजा एकदमै, हावा चल्दा त मजा लागिरहेको थियो, बट रनिङ गर्न चाहिँ थोरै एकदमै अलिकति गाह्रो भइरहेको थियो, किनभने जतापट्टि हावा चलिरहेको थियो म त्यतैपट्टि कुदेर जाँदै थिएँ नि त। अनि फेरि म ज्याकेट पनि लाउँछु। सो यो ज्याकेटहरू कपडाहरू हुँदाखेरि चाहिँ अझै ज्यादा हावा उयो गर्छ क्या, हावालाई छेक्छ क्या, छेक्दो रहेछ। छेके पछाडि चाहिँ अलिकति भने जस्तो तरिकाले या त हावा नचल्दाखेरि जुन एनर्जी लगाएर कुद्न सकिन्थ्यो, हावा चलिरहेको र चलिरहेको डिरेक्सनतिर कुद्दा चाहिँ त्यो एनर्जी चाहिँ कम हुने रहेछ, अलिकति ज्यादा एनर्जी युज गर्नुपर्ने रहेछ, त्यसले गर्दा अलिकति थकित फिल हुँदो रहेछ है त गाइस। सो यो पनि आज नयाँ एक्सपिरियन्स भयो है त गाइस। अनि बट नो प्रब्लम, किनभने इम्प्रुभमेन्ट त चाहिन्छ, जहाँनिर प्रब्लम हुन्छ त्यहीँनिर सल्युसन पनि त्यहीँ हुन्छ। सो यसलाई चाहिँ म एउटा एक्सपिरियन्स लिन्छु है त गाइस, आजको एक्सपिरियन्स। सो एकदमै राम्रो लाग्यो है। सो अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने गाइज, पहिल्यैदेखि नै मैले सोचिरहेको कुरा होइन, सबैजनाले म भनिरहन्छु कि फिटनेसलाई लिएर पोजिटिभ हुनुपर्छ होइन। डेली एक्सर्साइजहरूको सुरुवात गर्नको लागि, तपाईँहरूको हेल्थको लागि, आफ्नो वेटको लागि होइन, अनि तपाईँहरूको बडीको लागि, माइन्डको लागि, मनको लागि, हर चिजको लागि चाहिँ inner body out of body दुवै चिजको इम्प्रुभमेन्टको लागि, ग्रोथको लागि चाहिँ तपाईँहरूलाई फिटनेस सँग रिलेटिभ केही न केही कामहरू गर्न जरुरी छ होइन। म सदैव यो भनिरहन्थेँ, अझै आज पनि म भन्छु होइन, यो जरुरी छ है। बट तर तपाईँहरूले मुखले बोलेर मात्रै हुँदैन गाइस होइन, मुखले बोलेर मात्रै हुँदैन। त्यसको लागि तपाईँहरूले यताउता सोधी खोजी यो त्यो गर्नुभन्दा बेटर चाहिँ पहिले तपाईँहरूले के गर्नुहोस् भने आजैदेखि स्टार्ट गर्न सक्नुहुन्न, आजैदेखि स्टार्ट सुरु गर्न सक्नुहुन्न। यो कन्डिसनमा तपाईँहरू हुनुहुन्छ भने यताउता सरसल्लाह टिप्सहरू लिनुभन्दा पनि बेटर चाहिँ म के भन्छु भने पहिला तपाईँहरू माइन्डसेट चाहिँ पोजिटिभ बनाउनुहोस् है। माइन्डसेट स्पेसली जुन कामलाई तपाईँहरू स्टार्टिङ गर्नु आँट्नुभएको छ, जुन कामको सुरुवात गर्नु आँट्नुभएको छ, त्यो कामलाई लिएर तपाईँहरूको पहिलो माइन्डसेट चाहिँ पोजिटिभ हुनुपर्छ क्या, सकारात्मक हुनुपऱ्यो त्यो काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ। जस्तै इक्जाम्पल, यदि तपाईँहरू फिटनेसको लागि रिलेटिभ केही एक्टिभिटिजहरू, रनिङ, वकिङ, साइक्लिङ या त जिमहरू केही त्यस्तो सुरुवात गर्नु आँट्नुभएको छ, बट स्टार्टिङ गर्न सक्नुभएको छैन भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने फिटनेसलाई लिएर पोजिटिभ हुन स्टार्ट गर्नुहोस्। यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। आज भोलि फिटनेसलाई लिएर राम्रो राम्रो सोच्नुहोस्, फिटनेसलाई लिएर फिटनेसको फाइदाहरू सोच्नुहोस्, फिटनेस भनेको हाम्रो लागि धेरै फाइदाजनक छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले दिमागमा सोच्नुहोस्, पोजिटिभ माइन्डसेट बनाउनुहोस्, पोजिटिभ थटहरू ल्याउनुहोस्। सो यसले चाहिँ तपाईँलाई के गर्छ भने तपाईँलाई कुनै न कुनै दिन एक महिना बादमा या त 2 महिना बादमा या त 25 दिन बादमा तपाईँहरूलाई चाहिँ एक्सन लिन मजबुर गरिदिन्छ क्या, एक्सन लिन बाध्य बनाइदिन्छ क्या यो पोजिटिभ माइन्डसेट फिटनेसलाई लिएर तपाईँले बनाउनु भयो भने। सो त्यसले गर्दाखेरि यहाँ त्यहाँ सरसल्लाह लिनुभन्दा पनि बेटर म धेरैजनाको देख्छु त्यस्तो होइन, यो कन्डिसनमा सरसल्लाह टिप्सको पछाडि यसलाई सोधौँ उसलाई सोधौँ त्यस पछाडि मात्रै सुरु गरौँ, यो यस्तो गरिराखेको देख्छु क्या गाइज। अनि यो चाहिँ मलाई लाग्छ बहाना मात्रै हो, तपाईँहरू त्यो काम चाहिँ सुरु नै नगरौँ भन्ने बहाना मात्रै हो क्या। अनि तपाईँहरूको माइन्डलाई पनि त्यही लागिरहेको हुन्छ कि यसलाई बहाना खोजिरहेछ, बस केही सुरुवात गराइदिउँ भन्ने टाइपको सोचिरहेको हुन्छ क्या माइन्डले तपाईँहरूसँग डबल गेम खेलिरहेको छ। सो यसले गर्दाखेरि त गाइज प्लिज फर्स्ट तपाईँहरू फिटनेसलाई लिएर पोजिटिभ हुन जरुरी छ, is that most important है, फर्स्ट लेभल हो यो चाहिँ। त्यसपछि जब तपाईँहरूले पोजिटिभ थटहरू सोच्न सुरु गर्नुहुनेछ, फिटनेससँग रिलेटिभ फिटनेसलाई लिएर फाइदाजनक कुराहरू सोच्न सुरु गर्नुहुनेछ, त्यही सोचले नै तपाईँलाई चाहिँ एक दिन एक्सन लिन चाहिँ मजबुर गर्नेछ या एक्सन तपाईँहरूलाई चाहिँ लिन एकदमै बाध्य बनाइदिनेछ। अनि जब एक्सन लिनुहुन्छ त्यस पछाडि तपाईँको त्यही दिनदेखि तपाईँको स्टार्ट हुन्छ है त गाइस। सो यति भन्दै मेरो सम्पूर्ण भ्युवर अनि सब्सक्राइबरहरूलाई चाहिँ म thank you, thank you, thank you so much भन्न चाहन्छु। तपाईँहरूले मलाई माया, प्रेम अनि साथ सपोर्ट दिइराख्नु भएको छ अनि तपाईँहरूको इम्पोर्टेन्ट समय पनि मलाई मेरो भिडियो हेरेर मलाई दिइराख्नु भएको छ। त्यसको लागि पनि तपाईँलाई specially thank you, thank you, thank you so much. अनि यहाँ मेरो 100 सब्सक्राइबर पुगेको छ, यसको लागि पनि सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। आउने दिनहरूमा तपाईँहरूको माया, प्रेम, साथ, सपोर्ट अनि टाइम चाहिँ म चाहिरहनेछु, म तपाईँहरूको आभारी रहिरहनेछु है त गाइस। सो सबैजनालाई एकमुष्ट thank you, thank you, thank you so much भन्न चाहन्छु। अनि मेरो 100जना सब्सक्राइबर पुग्नु भएको छ, मलाई 100जना सब्सक्राइबरले सपोर्ट गरिदिनु भएको छ। सो यसको लागि पनि म धेरै खुसी छु र तपाईँहरूलाई पनि म यसको लागि पनि thank you so much again भन्न चाहन्छु। यति भन्दै सो आजको रनिङ च्यालेन्ज डे 63 र पुसअप च्यालेन्ज डे 33बाट म पनि बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई, गुड नाइट, भोलि भेटौँ ल, बाई।